चिरञ्जीवीजी, यहाँलाई धेरै धेरै स्वागत छ एमजे इन्टरटेनमेन्टमा।
Thank you so much भन्न चाहन्छु।
निकै नै व्यस्तता बढ्दैछ, कस्तो भइरहेछ साङ्गीतिक कार्यक्रमहरू?
साङ्गीतिक कार्यक्रम राम्रै भइरहेछ, तपाईँहरूको साथ सपोर्ट माया चलिरहेको छ, दर्शक श्रोताहरूले माया गरिरहनु भएको छ, खुसी लागिरहेछ भन्नुपर्छ।
नेपाली साङ्गीतिक क्षेत्रमा अनवरत रूपमा सङ्घर्ष गर्दै हुनुहुन्छ, अहिले पनि त्यो सङ्घर्ष जारी नै छ।
हजुर हजुर
कस्तो लागिरहेछ यो इन्डस्ट्री, कतिको गाह्रो छ? किनकि अब तपाईँ एउटा भनौँ न अहिले पछिल्लोमा चर्चामा पनि हुनुहुन्छ, आफ्नो कामहरू गरिराख्नु भएको छ होइन?
हजुर।
नयाँ हुँदाको कठिनाइ कतिको अप्ठ्यारो रहेछ?
नयाँ हुँदाको कठिनाइ अब मैले आफूले पनि भोगेका कुराहरू छन्, विविध कुराहरू, जसरी नयाँ आउँदाखेरि आफूले आफूभन्दा अग्रज दाजुहरू, सङ्गीतकार, गायक, गायिका र जति पनि म्युजिकमा भिजिसक्नु भएको छ, जति पनि उचाइ हासिल गर्नुभयो, उहाँहरूसितको फेस टु फेस हुँदाखेरिका तिनी विभिन्न कठिनाइहरू कसैले नगिन्ने, एउटा जसले पनि डोमिनेट गर्न खोज्ने त्यो प्रवृत्ति चाहिँ अलिकति बढी देखेँ म आफूले पनि भोगेका कुराहरू हुन्। र आफूमा दम छ भने डराउनु चाहिँ कसैसँग पनि हुँदैन, राम्रो गर्ने हो, राम्रो गर्नुपर्छ। राम्रो गरिसकेपछि हरेक मान्छेले सराहनीय गर्छ र म आफूले पनि राम्रो गर्ने क्रममा कतिपय कुराहरू नराम्रा पनि हुन जान्छन् राम्रो गर्दा गर्दै पनि, र तिनी यावत कुराहरूलाई चाहिँ दर्शक श्रोताले निहालेर हेरिदिनु भएको छ र माया गर्नुभएको छ। कमेन्टहरूमा पनि राम्रो राम्रो कुराहरू आइरहेको हुन्छ र म हिचकिचाउन्न, किनभने मैले नराम्रो गरेको छु, यदि मबाट नराम्रो भएको छ भने उहाँहरूले सरसल्लाह सुझाव र प्रतिक्रियाहरू दिइरहनु भएको छ र उहाँहरूको सरसल्लाह सुझाव प्रतिक्रियाले नै मलाई अगाडि बढ्ने चाहिँ राम्रो माध्यम बनेको छ।
जस्तै अब भनौँ न काठमाडौँको एउटा साङ्गीतिक सङ्घर्ष आफ्नै ठाउँमा छ होइन, कतिको गाह्रो हुँदो रहेछ यो बसाइ रहन सहन?
हजुर
किनकि एउटा कलाकार भएपछि त्यो मेन्टेनको कुराहरू आउँछ, सङ्घर्ष गर्दै हुनुहुन्छ, काम पनि गर्दै हुनुहुन्छ तपाईँ स्टुडियोमा होइन,
हजुर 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 हजुर
आफ्नो साङ्गीतिक क्षेत्र करियरलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर।
यावत हेर्दाखेरि कसरी टाइम म्यानेजमेन्ट गर्दै हुनुहुन्छ र कतिको कठिनाइ हुँदो रहेछ आर्थिक रूपले?
कठिनाइ त जुन कुनै फिल्डमा पनि कठिनाइ हुन्छ, किनभने म कुनै करोडपति परिवारको छोरा पनि होइन, किनभने मिडियम र मध्यम परिवारको छोरा हुँ म। त्यो कारणले गर्दाखेरि पनि कस्तो हुन्छ भने अब अझै म्युजिक फिल्ड यदि कसैले रोज्छ भने ओभियसली मान्छेलाई थाहा भएको कुरा हो कि म्युजिक फिल्डमा कमाइ छैन, हैन? एउटा जति पनि हामीले इन्भेस्ट गरिन्छ त्यो अनुसार इन्कम चाहिँ छैन र त्यो कारणले गर्दाखेरि पनि परिवारहरूले चाहिँ आफ्नो छोरा भनौँ न छोराहरूलाई छोरीहरूलाई चाहिँ अलिकति म्युजिक फिल्डमा नजा भयो, त्यतापट्टि कमाइ छैन, आफ्नो लाइफ सेटलमेन्ट गर्नुपर्छ तैँले र त्यस्तो कुराहरू चाहिँ नगर भन्ने तरिकाले चाहिँ हरेक आमा बाउको इच्छा आकाङ्क्षाहरू हुन्छ र त्यो इच्छा आकाङ्क्षालाई पनि मिचेर आएको मान्छे परेँ म। त्यो कारणले गर्दा गाह्रो हुन्छ, अलिकति गाह्रो भइरहेको छ, किनभने अब आर्थिक अवस्था भनेको सम्पन्न परिवारको मान्छेहरू चाहिँ यो फिल्डमा चाहिँ अलिकति आउँदैन, किनभने उनीहरूको अर्कै बिजनेसहरू हुन्छ र अलिकति मान्छेमा ट्यालेन्ट, किनभने ट्यालेन्ट पनि चाहिन्छ मान्छेमा। यदि ऊ मान्छेमा ट्यालेन्ट छैन भने म्युजिक फिल्डलाई अलिकति मान्छेले नर्मली सोच्छ, तर नर्मली चाहिँ नसोच्नु होला, किनभने धेरै भास्ट छ म्युजिकल फिल्ड र आफूमा दम छ र म केही गर्न सक्छु भन्ने सक्षम छ भने त्यो ओभियसली मान्छे टिक्न सक्छ भन्न सकिन्छ। किनभने अब आर्थिक स्थितिले हेर्नु भने आर्थिक स्थिति त साह्रै नाजुक छ, त्यो तपाईँहरूलाई थाहा भएको कुरा। र
होइन, तर पनि अब भनौँ न कलाकारको सबैभन्दा विशेष कमाइ भनेको कन्सर्ट हो।
हजुर हजुर
अब मलाई जतिसम्म लाग्छ चिरञ्जीवीजीलाई यो भन्न सुहाउँदैन जस्तो, किनकि तपाईँको कन्सर्टको व्यस्तता बढ्दो छ भनेपछि अब हो एउटा नयाँ प्रतिभालाई चाहिँ अलिक गाह्रो त हुन्छ नि होइन, तर पनि व्यापारिक हिसाबले जसरी विदेशमा प्रोग्राम्सहरू हुन्छ, महोत्सवहरू हुन्छ, के उहाँले पेमेन्ट एकदम कम गरेर यो आर्थिक अवस्था नौकासिएको हो कि र कमाइ भए पनि कमाइ छैन भनेको हो?
हजुर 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 हजुर। होइन, कस्तो हुन्छ भने अब जस्तो कन्सर्टहरूमा बोलाउनुहुन्छ, बोलाइसकेपछि हाम्रो एउटा तरिकाको डिमान्ड हुन्छ, डिमान्ड भइसकेपछि अनि किनभने म आफूले कस्तो ठान्छु भने जस्तो म अहिले व्यस्तता छु र विभिन्न मान्छेहरूले चाहिँ विभिन्न आयोजकहरूले मलाई बोलाउनु भएको छ, म कन्सर्टहरूमा व्यस्त छु। त्यो कस्तो हुन्छ भने अलिकति यो हाम्रो चाहिँ कस्तो छ भने यो फिल्डमा चाहिँ भन्दाखेरि चाहिँ अभियसली मान्छेलाई नराम्रो लाग्ला, राम्रा भन्दा पनि अलिकति हाम्रा चल्ने कारणले गर्दाखेरि अलिकति प्रतिभाहरू धेरै प्रतिभा र राम्रा भएका जति पनि छन् गर्न सक्ने तिनीहरू अलिकति खुम्चिएर बसेको स्थिति छ।
जस्तै अहिले पछिल्लो समयमा अब चलिरहेका कलाकार भनौँ त होइन, अब मासुको भातको भरमा पनि कन्सर्टहरू भ्याइरहेछ र रक्सीको बोतलमा पनि भ्याइराख्नु भएको छ होइन, यो देख्दा कस्तो लाग्छ?
हजुर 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 हजुर
र पुरानै अनुहार चाहिँ सधैँ दोहोऱ्याइराख्दा एउटै प्रोग्राममा चाहिँ दोहोऱ्याउँदाखेरि नयाँ प्रतिभा जति प्रतिभा भए पनि देखाउन नपाउँदाखेरि कतिको दुःख भोग्नु भएको छ तपाईँले?
हजुर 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 हजुर, एकदम राम्रो क्वेसन सोध्नुभयो। किन भन्दा कस्तो हुन्छ भने त्यही मैले अघि नै भनिसकेँ, राम्रा भन्दा पनि तपाईँको हाम्राहरू चल्ने कारणले गर्दाखेरि अलिकति प्रतिभा भएकाहरू भित्रभित्र खुम्चिएर बसिरहेका छन्। र मैले विभिन्न आग्रह गर्छु, मैले जति पनि आयोजकहरू हुन्छ उहाँहरूलाई पनि आग्रह गर्न के चाहन्छु भने नयाँहरू पनि यस्तो यस्तो प्रतिभाहरू हुन्छ, उहाँहरूलाई पनि एकचोटि चान्स दिनुहोस्। जस्तो तपाईँले चलिरहेका सिङ्गरहरूलाई बोलाउनुहुन्छ, चलिरहेका सिङ्गरहरूलाई बोलाउनु, उहाँहरूलाई रेस्पेक्ट गर्नु, त्यो एउटा मानवताको त्यो एउटा राम्रो पक्ष पनि हो। र मैले के भन्न चाहन्छु भने नयाँ पनि राम्रा राम्रा प्रतिभा छन्, तिनीहरूलाई पनि एकचोटि चाहिँ स्थान दिनुहोस् र स्थान दिइसकेपछि उनीहरूको प्रतिभाको, उनीहरूले आफ्नो प्रतिभा त ओभियसली त्यहाँ देखाइसक्छन् र त्यसपछि छाप छोड्नु उहाँहरूको आफ्नो कुरा हुन्छ। र म के भन्न चाहन्छु भन्दा अग्रज दाजुहरू हुनुहुन्छ, उहाँहरूलाई मैले आफ्नो तरिकाले पनि रेस्पेक्ट गर्छु, तर चाहिँ मैले भन्न खोजेको के भने नयाँहरूलाई पनि एउटा चान्स चाहिँ दिनुहोस् भन्न चाहन्छु। किनभने म अहिले पनि जति पनि स्टेज आउन गइरहेको छु त्यो म मेरो सक्षम, आफ्नो सक्षम म छु र मलाई एकचोटि गएको कन्सर्टमा चाहिँ विभिन्न दोस्रोचोटि पनि मलाई दोहोऱ्याएर बोलाउनुहुन्छ, किनभने मैले छाप छोडेको छु। र हरेक नयाँ प्रतिभा र सक्षम प्रतिभा छ भने उहाँहरूले पनि त्यो गर्नुहोस् पनि भन्न चाहन्छु म। किनभने पैसाको पछाडि मात्र दौडेर पनि हुन्न, किनभने आफूले आफ्नो प्रतिभालाई अझै सक्षम र निखार्दै जान पनि म चाहिँ आग्रह गर्न चाहन्छु। र मेरो पनि राम्रो राम्रो गर्ने अझै पनि जोस जाँगरका साथ लागिरहेको छु। म पनि अझै पनि स्ट्रगल फेसमै छु र मैले अझै पनि मेहनत गरिरहेको छु। सङ्गीत भनेको महासागर हो, यो महासागरमा म एकदम सक्षम भइसकेँ, म चाहिँ ठुलो सिङ्गर हो भनेर चाहिँ कसैले पनि घमण्ड चाहिँ गर्नु व्यर्थ छ।
जस्तै अब भनौँ न अहिले तपाईँ आफै पनि कम्पोजर हुनुहुन्छ होइन, विभिन्न राष्ट्रिय कलाकारसँग काम गरिसक्नु भएको छ र आफ्नो गीत आफूले गर्नु कारण के हो?
हजुर हजुर हजुर,
कि कम्पोजरले धेरै पारिश्रमिक लिने भएर एउटा प्रतिभालाई गाह्रो भएर हो कि वा होइन ममा छ, म मेरो यो ट्यालेन्ट पनि म देखाउन चाहन्छु भनेर गर्नुभएको हो यो?
होइन कस्तो हुन्छ भने म ओभियसली मलाई चिन्न त सिङ्गरै भनेर चिन्नुहुन्छ, किनभने म पहिला आएको नै सिङ्गिङदेखि हो। म्युजिक कम्पोजर चाहिँ मैले पछि गर्दै गएको कुरा हो। र एउटा गायकमा जब गायकले गाउँछ भने त्यसमा सङ्गीतको ज्ञान पनि हुनुपर्छ, उसले कम्पोज गर्न पनि जान्नुपर्छ र सङ्गीत गर्न पनि जान्नुपर्छ भन्ने मेरो मान्यता राख्छु म फेरि। त्यो कारणले गर्दा पछिल्लो समयमा मैले सङ्गीत पनि गरेको छु र मेरो सङ्गीतमा शिव परियार दाई, प्रमोद दाई, मिलन अमात्य दिदी, मनिषा पोखरेल दिदी, यावत चलेको सिङ्गरहरू र मैले रेस्पेक्ट गर्ने सिङ्गरहरूले गाउनुभएको छ। र मेरो एउटा सपना पनि थियो, जब म गीत गाउँथेँ त्यति बेला मेरो सपना पनि थियो र कुनै दिन म पनि कम्पोज गर्नेछु र मेरो कम्पोजमा मैले जुन सिङ्गरहरूलाई रेस्पेक्ट गर्छु उहाँहरूले चाहिँ मेरो सङ्गीतमा पनि आवाज दिनुहुनेछ भन्ने एउटा चाहिँ मेरो सोच, सङ्कल्प र मेरो एउटा सपना भएको कारणले गर्दा मैले साङ्गीतिक फाँटलाई अझै उचाइमा लानको लागि मैले म्युजिकलाई पनि अलिकति सङ्गीतलाई पनि मैले चाहिँ उचाइमा एउटा इँटा थपेको मात्र हो। र जिन्दगी मैले जबसम्म म गाइरहन्छु त्यति बेलासम्म म कम्पोज पनि गरिरहन्छु, यो मेरो प्रण हो। र मैले धेरैले भन्नुहुन्छ तपाईँ आफै गीत गाउनुहुन्छ अनि कम्पोज अरूलाई किन गाउन दिनुभयो भन्नुहुन्छ, त्यो यस्तो होइन। जस्तो म आफूले गाउँछु भने र अग्रज दाजुहरूको पनि त मैले रेस्पेक्ट गर्नु पऱ्यो, उहाँहरूलाई पनि त एउटा मेरो सपना पनि भएको कारणले गर्दा उहाँहरूले पनि मेरो सङ्गीतमा चाहिँ स्वर भर्ने मेरो सपना भएको कारणले गर्दा मैले अघि नै भनिसकेँ एउटा इँटा थप्ने प्रयास मात्र मैले गरेको।
स्थापित कलाकारसँग काम गर्दाको अनुभव कस्तो रहँदो रहेछ?
एकदम राम्रो अनुभव,
किनकि भनिन्छ नि अब सुरु सुरुमा डर पनि हुन्छ, उहाँले मेरो कम्पोज मन पराउनुहुन्छ कि मन पराउनुहुन्न, विभिन्न हुन्छ नि, अलिकति स्ट्रेस त हुन्छ नि, त्यस्तो कुनै अप्रिय घटना हुन्छ नि, आफूलाई अब अलिकति अपमानित गरेको त्यस्तो कुनै घटनाहरू छ?
एकदम एकदम, हजुर हजुर, एकदमै छैन, त्यस्तो कुनै घटनाहरू छैन। मैले कम्पोज गरेँ, कम्पोज गरिसकेपछि शिव दाई जुन अब राष्ट्रिय एकदम कलाकार हुनुहुन्छ, शिव परियार दाई अग्रज मेरो रेस्पेक्टेड दाजु गायक, मैले कम्पोज उहाँकै लागि बनाएँ। कम्पोज बनाइसकेपछि मलाई एउटा मनमा पनि थियो शिव दाईलाई यस्तो यस्तो गीत गाउनुहुन्छ, सब मेरो गीत पनि उहाँले चाहिँ निभाइदिनुहुन्छ भन्ने म चाहिँ एकदम कन्फिडेन्ट थिएँ। त्यो कारणले गर्दा मैले कम्पोज सुन्न दाईलाई बोलाइसकेपछि दाईले कम्पोज सुन्नुभयो र त्यस दिनमा चाहिँ गीत गाउने मोडमा चाहिँ दाई हुनुहुन्थेन। जब कम्पोज सुन्नुभयो, यार भाइ एकदम राम्रो मिठो कम्पोज गरेर रहेछौ तिमीले भन्नुभयो। मलाई एकदम साहस मिल्यो दाइले त्यति भनिदिइसकेपछि। र दाइ गीत गाउन आउनुभएको थिएन, डमी मात्रै लिन आउनुभएको थियो र भाइ यार एकदम राम्रो कम्पोज रहेछ, म गाएरै जान्छु भन्नुभयो। दाइले चाहिँ एक घन्टामा गीत चाहिँ फाइनल पनि गरेर जानुभएको थियो। एकदम खुसी पनि लाग्यो, दाइले माया पनि गर्नुहुन्छ मलाई र भाइको मिठो कम्पोज चाहिँ मैले गाएँ भनेर दाइ जानु पनि भयो र दाइले एकदम माया पनि गर्नुभएको छ। मलाई खुसी लाग्छ, दाइले सपोर्टहरू पनि गर्नुभएको छ र म्युजिकमा यसरी चाहिँ यसरी जाने हो है भाइ भनेर चाहिँ दाइले बेला बेलामा मलाई झसझस्काइरहनुहुन्छ, एकदम खुसी लाग्छ। मेरो प्रेरणा दाइ हुनुहुन्छ शिव दाइ।
ओके, अनि अब जस्तै भनौँ न, अब तपाईँ विभिन्न गायन क्षेत्रमा पनि लागिराख्नु भएको छ, कामहरू गर्नुभएको छ, नयाँसँग पनि काम गरिने अवसरहरू पाइराख्नु भएको छ होइन?
हजुर हजुर
नेपाली साङ्गीतिक क्षेत्रमा आउनको लागि एउटा प्रतिभाले के कुराहरू ध्यान दिनु धेरै नै आवश्यक छ?
हजुर, सबैभन्दा ठुलो कुरो अनुशासन वान नम्बरमा, त्यसपछि चाहिँ आफूभन्दा बडा अग्रज दाजुहरू जो कोही हुन्छ, पत्रकार मिडियाकर्मी दाजुहरू, सङ्गीतकार दाजुहरू र सङ्गीतसँग रिलेटेड सम्पूर्ण व्यक्तित्वहरू, म्युजिसियनहरू सबैलाई रेस्पेक्ट गर्न जान्नुपर्छ। उहाँहरूलाई रेस्पेक्ट दियो भने आफूले पनि रेस्पेक्ट पाइन्छ। मेरो घर पनि यसै पनि सांस्कृतिक माहौलमा हुर्किएको मान्छे म, र मेरो मम्मीले सदैव यही सिकाउनुहुन्थ्यो, बाबु तर आफू चाहिँ थोरै तलै रहनु तर अरूलाई चाहिँ सम्मान दिनु बाबु भन्नुहुन्थ्यो। र मम्मीको त्यो कुरालाई चाहिँ सदा सर्वदा स्मरणीय गरिरहेको छु।
सायद पक्कै त्यो एउटा भनौँ न एउटा वातावरण जुन एउटा कल्चर भन्छौँ होइन, त्यो कल्चरले गर्दा आज तपाईँ यो ठाउँसम्म हुनुहुन्छ भनेपछि पक्कै पनि मम्मीको सबैभन्दा ठुलो श्रेय र आशीर्वाद छ तपाईँमा।
हजुर हजुर हजुर, एकदम मम्मीको श्रेय आशीर्वाद र विभिन्न गीतकार सङ्गीतकार शङ्करदेव पण्डितजी हुनुहुन्छ, विनोद कुमार भुजेल दादा हुनुहुन्छ एरेन्जर, रिम विश्वकर्मा फिल्म डिरेक्टर हुनुहुन्छ उहाँ, र विभिन्न जति पनि हुनुहुन्छ यहाँ म्युजिसियन सम्बन्धी सबैले मलाई माया गर्नुभएको छ। एउटा उहाँहरूको सबैको आशीर्वाद छ मलाई भन्छु, र उहाँहरूको आशीर्वाद छ, यो सदा सर्वदा ममा आशीर्वाद बनिरहन्छ भन्ने पूर्ण विश्वासका साथमा छु। र एक दिन केही गर्ने अझै ठुलो जोस जाँगरका साथ केही गर्ने चाहिँ मेरो आफ्नो सङ्कल्प छ। र दर्शक श्रोताहरूले पनि एकदम माया गर्नुभएको छ। यो साथ सपोर्ट र माया रहिरह्यो भने ओभियसली चिरञ्जीवीले केही न केही गर्छ।
एउटा भनौँ न अन्त्यमा एउटा मिठो गीत, निकै नै चर्चामा रहेको गीत, त्यो भन्नु पर्दैन, तपाईँले आफै गाइहाल्नुहुन्छ होइन, त्यो गीत सुनाएर हामी बिदा हुन्छौँ।
हजुर ओके, मेरो गीत थियो रेलीमै भएको छ विभिन्न कन्सर्टहरूमा र अहिले टप 5 प्लेब्याक सिङ्गिङमा पनि नोमिनेट हुन सफल मेरो रेलीमाईको गीत रिम विश्वकर्मा दाजुलाई ह्याट्सअप गर्न चाहन्छु, जसले चाहिँ मलाई यो अपर्च्युनिटी दिनुभएको थियो र एउटा पृथक आवाजमा चाहिँ गाएको छु मैले। र मान्छेले भन्छन् यस्तो आवाजमा गाएको जस्तै नै भनेर। त्यही गीत चाहिँ चट्टै मुठो काटेर हत्केलामा राखिदिउँला, कलेजीलाई चिरेर तिम्रै नाम लेखिदिउँला, दिलको बिजा देऊ सानो मनमा आई बस्दिउँला, जमिन खस्योले मुटुको भित्र बास बस्योले, जमिन खस्योले मुटुको भित्र बास बस्योले।
Thank you Chiranjeevi, thank you so much. तपाईँले एकदम आफ्नो व्यस्तता समय बावजुद हामीलाई थोरै समय दिनुमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। Music Zone Media Private Limited whole team लगायत सुभाषजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला।
Thank you.
Thank you so much.